नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म अब आफ्नो देशको गणतन्त्र लोकतन्त्रको बारेमा अब के म भन्न चाहन्छु भने त वास्तवमा अहिलेको सरकारको उत्पत्ति चाहिँ गणतन्त्रको गर्भबाट भएको हो। यदि देशमा गणतन्त्र नभए, राजतन्त्रै भएको भए, पञ्चायती व्यवस्था भएको भए यस्ता यस्ता प्रतिभाशालीहरू आउने थिएन। त्यसले गर्दा मान्छेलाई जेसुकै होस्, निजी स्वार्थ पुरा होस् या नहोस्, तर डेमोक्रेसी चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ हुनु अति आवश्यक छ। यो वर्षौँदेखिको पुर्खाहरूको बलिदानको परिणामस्वरूप आएको हो। अब अहिले ज्ञानेन्द्र शाहका पालिएका पाल्तु कार्यकर्ताहरूले अब माइतीघर मण्डेलामा त्यो 2-3 हजारको जुन कन्टिन्युटी जुन गरिरहेको छ, अनवरत रूपमा जय जय भन्दैछ, राजा ल्याउँ देश बचाउँ, त्यसको बारेमा भन्दैछु। अब देशमा कुन खतरा परेको छ, कता जाँदैछ, कसले अपहरण गरेको छ, यो तर्क गर्नुपर्ने कुरा हो। यो अब सोझा साझा जनतालाई दिग्भ्रमित गर्ने एउटा यो कूटनीतिक चाल हो। अब त्यसलाई थाहा छ कि अस्तिको आम चुनावमा राजा पक्षका एउटा सिट मात्रै ज्ञानेन्द्र शाह, त्यसमा पनि दुर्गम जिल्लामा जित्यो। देशमा कुनै पनि ठाउँमा को हैसियत बरकरार गर्न सकेको छैन। किनभने गाउँघरमा त कतै चर्चै छैन, जति पनि छ फेसबुकमा, भिडियो मिडियामा। अब त्यसले चाहिँ यसो देशभरिमा 25-50वटा जुन मिडियालाई नियुक्ति गरेको छ, पालेको छ, खटाएको छ तलब भत्ता दिएर, त्यसले चाहिँ हरेक दृष्टिकोणले चाहिँ राजा ल्याऊ भन्ने सोच गरेको छ। त बहाना के रहेछ भने हिन्दूको नारा लगाऊ, गाईको नारा लगाऊ, अनि राजा ल्याऊ, अनि हिन्दू सहित राजा सहितको हिन्दू राष्ट्र घोषणा गरौँ। यसको अब जवाब बालेन सरकारलाई कति आँखोमा छारो छिट्दै फल्ट कुराहरू गर्दै राजा कति बालेन शाह कति राम्रो मान्छे हो, यसले त राजा उसैले ल्याउन सक्छ, यसलाई त यति फिटको मूर्ति बनाएर हामी पूजा गर्छौँ, यो लल्लीपप देखाउने मानिसहरू। त्यो बालेन शाह कुनै कच्चा खेलाडी होइन, कसैको वरदानले आएको होइन, व्यक्तिको वरदान, यो जनताको वरदानले यो सरकार बनेको हो। बहुमतको सरकार, 2/3 सरकार बनेको हो। कुनै अब ज्ञानेन्द्र शाह र त्यसका जुन दलालहरू जुन छ, अब त्यसका आसेपासे हुक्के चिलमेहरू छन्, त्यसको भनाइमा होइन। उनले जनताको भनाइ बुझिसक्यो कि यदि हिन्दू राष्ट्र घोषणा गरे भने राजाले चाहिँ अब यही मौकामा चौका उठाउँछ म हुँ भनेर। त्यसले गर्दाखेरि यो कुरा माइनस गरेको छ। बरु राजा चाहिँ कुनै हालतमा ल्याइँदैन, राजा नल्याउने, हिन्दू राष्ट्र यदि सके भने हिन्दू राष्ट्र हुन सक्छ, जनताले चाह्यो भने, नत्र भने राजा बिनाको हिन्दू राष्ट्र हुन सक्छ जनताले साथ समर्थन दियो भने। अब यो देशका चाहिँ यस कुराबाट, बालेन शाहको यो घोषणाबाट 95% जनता खुसी छन्, समर्थन गरेको छ। यो कुरा म अब बालेन शाहलाई धन्यवाद दिँदै समर्थन गर्न चाहन्छु। नमस्कार।